नमस्कार, शुभ बिहानी, गुड मर्निङ तमाम मेरा शुभचिन्तक र आफन्तजनहरूमा। आज चाहिँ छेत्रीले के ल्यायो भनेर सोचिरहनु हेरिरहनु हुने तमाम मेरा शुभचिन्तकहरूमा आज चाहिँ म एकैचोटि तपाईँलाई बोर्डर पार गरेर पहाडकी रानी भनेर चिनिने दार्जिलिङ हिल्सको भिडियो सानो एउटा मिनी भ्लग जस्तो लिएर आएको छु। यो चाहिँ दार्जिलिङ हिल्स को मैले भिडियो अलिकति समेट्ने कोसिस गरेको छु है आज। यो चाहिँ बजार, दार्जिलिङ बजारदेखि चाहिँ प्रपर बजार होइन, यो बजारदेखि चाहिँ यो बस्ती जाने क्रममा चाहिँ मैले बाटोको अलिकति नजारा भ्यू खिच्ने कोसिस गरेको, जमर्को गरेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ म दार्जिलिङ बजारदेखि चाहिँ यता भित्र बस्ती गाउँपट्टि छिर्दैछु। अब चाहिँ दार्जिलिङमा पनि हेर्न सक्नुहुन्छ, सबै गाउँ बस्ती सबै पिचै पिच भइसकेको छ। बाटो एकदम राम्रो छ, सनन छ बाटो। अब यो बाटोबाट चाहिँ तल गएपछि चाहिँ एउटा सानो हेर्ने ठाउँ, एउटा ब्रिज, त्यहाँ चाहिँ मेरो चाहिँ यो सानो छेत्री पछाडि टाउको निकालेर हेर्दैछ। सानो छेत्री, हामी फ्यामिली नै छौँ। यहाँ चाहिँ तपाईँको एउटा यहाँ चाहिँ कलेज शिलान्यास भइसकेको छ। यहाँ चाहिँ तपाईँको युनिभर्सिटी, त्यो युनिभर्सिटी, तर त्यहाँ रिभरहरू, त्यहाँको फरेस्ट, सिनकमान फरेस्ट, सिनकमान कमान एरिया र त्यहाँनिर आसपासमा रहेको फरेस्टहरू हेर्न चाहिँ हामीले जमर्को गरिरहेको छौँ। अब हामी यहाँ आइसकेको छौँ। यसलाई चाहिँ जोगीघाट भन्छ है। यो चाहिँ जोगीघाट, यो चाहिँ सानो टुरिज्म एरिया पनि हो। यहाँ चाहिँ वेस्ट बङ्गालबाट, कलकत्ताबाट र विभिन्न वेस्ट बङ्गालका विभिन्न जिल्लाहरूबाट चाहिँ यहाँ टुरिस्टहरू पहाडको चिसो नजारा र पहाडको प्राकृतिक ठेट पहाडको चाहिँ मजा लिनको लागि चाहिँ यहाँनिर चाहिँ आउनुहुन्छ। होमस्टेहरू छन्। आज फेरि मैले अनौठो यात्रा पनि गर्ने जमर्को गरेको छु। धेरैलाई यो यात्रा पनि थाहा होला, धेरैले यात्रा पनि गर्नुभएको होला। को को कसरी कहाँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ र यस्तो यात्रा कसले कसरी गर्नुभएको थियो सम्झना आउँछ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न कन्जुसाइ नगरिदिनु होला। यहाँ चाहिँ मेरो एकदम आत्मीय भाइ बिके, यो चाहिँ दार्जिलिङ हिल्समा बिके भनेर निकै प्रचलित नाम हो यो भाइको। ऊ चाहिँ अलिकति कमेडियन र ठेट नेपाली पारामा चाहिँ आफ्नो प्रस्तुतिहरू दिने गर्छन्। भाइलाई मैले साथमा लिएर चाहिँ आज चाहिँ हामीले धेरै वर्ष पहिला हामी यसरी गाउँघरतिर चाहिँ सानो गाडीहरूको छप्परमा चढेर यात्रा गर्थ्यौँ। त्यही मैले सम्झनाको लागि आज छप्परको यात्रा, गाडीको हुडमा बसेर चाहिँ यात्रा गर्ने गर्दैछु, गरिरहेको छु। मेरो प्यारो भाइ बिकेलाई पनि धेरै धेरै सम्झना। अब अहिले त म उता छोडेर आफ्नो टाउन, आफ्नो देश नेपाल फिर्ता भइसकेको छु। यो मेरो यो फर्किएर चाहिँ अरू ठाउँ घुम्ने क्रममा चाहिँ मैले यो लिएको हो, यो भिडियो हो। धेरैजनाले हेर्दा साथ दिनुहोला। सबैलाई शुभ बिहानी।